बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
नमस्कार, तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। यो कार्यक्रम बाइलाइन। आजको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। बाइलाइनबाट संचार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। कतार अर्थात् नेपाली युवाको रोजगारी गन्तव्य। विभिन्न देशले नाकाबन्दी लगाइरहँदा पनि नेपाली युवाको गन्तव्य बनेको छ कतार। अनि कतारमै विश्वकपको तयारी भइरहेको छ। 8वटा रङ्गशाला निर्माण हुँदैछन्। त्यही खटिरहेका छन् नेपाली पुस्ता। कतारका म्यानपावर व्यवसायी पनि इमान्दार कामदारको चित्रण गर्छन् नेपालीलाई। नाकाबन्दीको कुनै परवाह छैन कतारलाई, छ त विश्वकप भव्य बनाउने सपना। नेपाली युवा पनि कतारमा काम गरिरहेका छन्। मदिरा पिएर सवारी चलाएका लगायत केही कानुन विपरीतका कामले 100 भन्दा बढी जेलमा छन्। केही दुर्घटनामा परेर कोमामा पुगेका छन्। तर फेरि पनि विदेश जानेको रोजाइ बनिरहेको छ कतार। आकर्षक गन्तव्य बनिरहेको छ कतार। वैदेशिक रोजगारीका लागि कतार पुगेकाको अवस्था कस्तो छ? त्यहाँको दूतावासले कसरी सहजीकरण गरिरहेको छ? श्रम सम्झौताका कस्ता व्यवधान छन्? समस्या समाधानको पहल कस्तो हुँदैछ? कतारको सम्पन्नतामा नेपालीको पसिनाको मूल्य के छ? कस्तो छ मूल्याङ्कन? देखाउँछौँ आजको श्रृङ्खलामा। नयाँ बन्दरगाह, अस्पताल क्षेत्र, मेट्रो योजना र सन् 2022 को विश्वकप फुटबलका लागि 8वटा स्टेडियम कतार सरकारको महत्वाकांक्षी योजना हो र निर्माण कार्यमा आवश्यक दक्ष तथा अदक्ष जनशक्तिमा भर परेको छ नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स लगायतका देशमा। सन् 2008मा तत्कालीन श्रम मन्त्री रमेश लेखकले श्रम सम्झौता गरेर विधिवत रूपमा नेपाली कामदार पठाउन थालिएको हो कतारमा। यो 10 वर्षमा कतारमा 4,50,000 भन्दा बढी कामदार कार्यरत छन्।
टुप्पी कसेर पढ्यो, देशमा अवसरको अभाव, रोजगारी खोज्दै विदेशिनु बाध्यता हो नेपालीको। रोजगारीको गतिलो गन्तव्य तथा आकर्षण बनेको एउटा मुलुक हो कतार। सन् 2022 को विश्वकप फुटबल आयोजक बनेको कतार यति बेला विश्वलाई आकर्षित पार्ने रङ्गशाला बनाउन अभ्यस्त छ। विश्वकपका लागि आवश्यक 8 रङ्गशाला निर्माणमा जुटेको कतारको ध्यान छ रङ्गशाला मोहित पार्ने। त्यसैले केही देशले कटौती गरेको कूटनीतिक सम्बन्धबारे पनि चिन्ता छैन कतारलाई। अहोरात्र जुटेको छ निर्माण कार्यमा। नयाँ बन्दरगाह, अस्पताल क्षेत्र, मेट्रो योजना र सन् 2022 को विश्वकप फुटबलका लागि 8वटा स्टेडियम कतार सरकारको महत्वाकांक्षी योजना हो। निर्माण कार्यमा आवश्यक दक्ष तथा अर्धदक्ष जनशक्तिमा भर परेको छ नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, फिलिपिन्स लगायतका देशमा। सन् 2008मा तत्कालीन श्रम मन्त्री रमेश लेखकले श्रम सम्झौता गरेर विधिवत रूपमा नेपाली कामदार पठाउन थालिएको हो कतारमा। यो 10 वर्षमा कतारमा 4,50,000 भन्दा बढी कामदार कार्यरत छन्।
जोइन्ट कमिटीले दिनदिनै समस्या लिएर मिटिङ गरेर साथै चल्ने विषय होइन। त्यस्तो कमिटीमा चाहिँ हामीले नीतिगत कुराहरू लिएर जान्छौँ। समग्रमा समस्या यस्तो छ, यस्तो किसिमबाट समाधान भइदियो भने राम्रो हुन्छ भनेर नीतिगत कुराहरूलाई चाहिँ लिएर जाने हो। स्पेसिफिक भनेको कहिलेकाहीँ अलिक ठुलो झट्ट गरिहाल्नु पर्ने किसिमको गम्भीर प्रकृतिको भयो भने मात्रै हामीले विशेष समय लिएर जाने हो। अब अस्ति एकजना एउटा क्याम्पमा 15-16 जना बहिनीहरूको एउटा समस्या आएको थियो। अब त्यो चाहिँ तुरुन्तै गर्नुपर्ने अवस्था आएपछि राति नै मैले मेल गरेँ, राति 1 घन्टाभित्रमा उहाँहरूले समाधान गरिदिनु भयो।
सन् 2022मा कतारले गर्ने विश्वकप फुटबल प्रतियोगिताका लागि बनाउनु पर्ने भौतिक पूर्वाधारले थुप्रै रोजगारी सिर्जना गरेपछि कतार झन आकर्षक गन्तव्यको रूपमा विकसित भइरहेको छ।
उत्पत्ति नै सेलरीबाट भएको छ। सेलरी कम बेसीको भनेको चाहिँ विवाद हुन्छ क्या। योभन्दा अगाडि एउटा ग्रुपको भाइहरू हुनुहुन्थ्यो, जस्तो उहाँहरूलाई चाहिँ नेपालबाट आउँदा मेसन भनेर आउनुभयो, 900 प्लस 300 भनेर हामीलाई पठाएको हो भन्ने भाइहरूको भनाइ थियो। यहाँ आइसकेपछि कम्पनीले तिमीहरूले मेसनको काम जान्दैनौ, म चाहिँ 700 प्लस 200मा काम लाउँछु भनेर भन्यो। उनीहरूले काम गर्नलाई इच्छामा गरेनन्। त्यस्तो किसिमको विवादहरू कहिलेकाहीँ फट्टाफुट्ट आउने गर्छ। उनीहरू हामी मेसनै हौँ, हामी लेबरमा अथवा उसमा काम गर्दैनौँ, 700 प्लस 200मा गर्दैनौँ भनेर उनीहरूले भने। हामीले मेन पावरसँग कुरा गऱ्यौँ। मेन पावरसँग कुरा गरेपछि उनले चाहिँ फर्कन्छन् भनेदेखि फर्काइदिनु भन्ने किसिमको कुरा गऱ्यौँ। हामीले उनीहरूलाई पासपोर्ट चाहिँ दिलायौँ, पासपोर्ट पनि कम्पनीले राखेको थियो र हामीले कतारको सम्बन्धित निकायमा त्यो भाइहरूलाई पठाएर चाहिँ पहल गरेर पासपोर्ट दिलायौँ। अब उनीहरूलाई यहाँको एक्जिट कमिटी मार्फत पहिला कम्पनीलाई हामी एक्जिट गरिदिनु भनेर अनुरोध गर्छौँ, भएन भनेदेखि कतारको एक्जिट कमिटी मार्फत उनीहरूलाई हामी नेपाल पठाउन पहल गर्छौँ।
खाडीका अन्य मुलुकको तुलनामा नेपाली कामदार बढी सुरक्षित हुने गरेकाले पनि कतार नेपाली युवाको आकर्षणमा परेको छ। कामदारको सेवा सुविधामा सहजता होस् भनेर नेपालसँग श्रम सम्झौता गरेकै कारण कतार नेपाली युवाको रोजाइमा पर्दै आएको छ। साउदी अरबसँग नेपालले लामो समयदेखि श्रम सम्झौता प्रयास गरे पनि साउदीले विभिन्न कारण देखाउँदा श्रम सम्झौता हुन सकेको थिएन।
म स्मरण गरिराखेको छु, आजभन्दा 10 वर्ष पहिला मलाई लाग्छ 2006 या 7 सन् 2007मा नेपाल सरकार र कतार सरकारका बीचमा श्रम सम्झौता गर्ने सन्दर्भमा म यहाँ आएको थिएँ र हामीले कतारसँग श्रम सम्झौता गरेका थियौँ। त्यो बेला पनि यसरी नै साथीहरूले आयोजना गर्नुभएको थियो। कतिपय साथीहरू यहाँ बस्नु भएको छ, म देखिराखेको छु। साथीहरूसँग मैले सामूहिक रूपले भेट्ने मौका पाएको थिएँ। त्यसपछि पनि म यहाँ आएँ, तर यसरी सामूहिक रूपले साथीहरूसँग झन्डै एक दशकपछि भेट भएको छ। त्यसलाई पनि मैले अत्यन्त ठुलो अवसरका रूपमा, एउटा सुखद संयोगका रूपमा मैले लिएको छु।
कतार स्थित नेपाली राजदूतावासका अनुसार कतार जान 10.5 लाख नेपालीले श्रम स्वीकृति लिएका छन्। कम्तीमा 4,50,000 नेपाली कतारमा रहेको अनुमान गरिएको छ। राजदूतावासका अनुसार वैदेशिक रोजगारीमा जाने कामदारको मात्रै विवरण राख्ने तर फर्कनेको विवरण राख्ने गरिएको छैन। त्यसकारण तथ्याङ्क दुरुस्त छैन।
दैनिक जसो 10 देखि 15वटा मुद्दा श्रम सम्बन्धी मुद्दा हेर्ने यहाँको श्रम डेस्कले यी मुद्दाहरू सबै अधिकांश तलब भत्ताकै विषयमा जोडिएका मुद्दाहरू हेरेका छन् भने कतिपय कम्पनीहरूले पठाएका उचित र उपयुक्त कम्पनी बाहेक सम्झौता गरिएको पनि भेटिएको छ। यदि नेपालबाट पठाउने मजदुरहरू दक्ष अनि श्रमका बारेमा राम्रोसँग जानकारी राख्न सक्ने नहुने हो भने यस्तो समस्याहरू थप झेलिरहनु पर्ने देखिन्छ।
श्रम अनुसार ज्याला र सुरक्षित रोजगारी त्यसैले गन्तव्य बनेको छ कतार नेपालीलाई पनि। प्रसङ्ग बाँकी नै छ। पछिल्लो समय मलेसिया र साउदीमा देखा परेका विभिन्न आर्थिक समस्यापछि ठूलो संख्यामा नेपाली युवा कतार जाने क्रम बढेको थियो। यसअघि कतारमाथि छिमेकी देशले नाकाबन्दी गरेपछि त्यहाँको रोजगारी प्रभावित भएको थियो, तर नेपालीलाई छोएको छैन नाकाबन्दीले।
कतारका रोजगारदाताले नेपाली कामदार काबिल र काममा इमान्दार भएको दावी गरेका छन्। उसो त नाकाबन्दीको तारबारले कुनै समस्या परेको छैन कतारलाई।
Beginning from 2002 or maybe before 2002, the Qatar government give more chance for the Nepalese worker. Yes, sir. Because our government, they want to support your Nepal government. So they issue more visa for the Nepalese worker. And that time there is a work in Qatar. We are the companies, we like the Nepalese worker. So we visit Nepal many times. Other people also, the companies owner, they visit Nepal.
To find out the workers, to make the interview with the worker and to bring them to Doha. I think also there is many Nepalese staff, or you can say that businessmen visited Doha at that time. So the relation between the Nepalis and the Qataris is coming more.
कतारमा नेपालीलाई रोजगारी दिँदै आएका व्यवसायी पनि नेपाली कामदारसँग खुसी छन्।
I think it will be until you can say not 2022, more than this, because the Qatar always, they are Qatar, the government, they are developing the countries. Always they have new things. So I think it will be more than 2022. 2030, we can speak about it. I cannot think it will be more than 2030 also. We like the Nepalese workers. We want them to be with us, to work with us, to develop our countries. And also, in my opinion, by myself also, I want to go also to Nepal, to visit Nepal, to develop Nepal. As the Nepalis, they are developing my countries, also I like to go to Nepal to make something there.
वैदेशिक रोजगार विभागका अनुसार पुसमा संस्थागततर्फ 27,933 जना श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जाँदा सबैभन्दा बढी 10,058 जना कतार गएका छन्। मलेसिया र साउदी अरेबिया जानेको संख्या क्रमशः 6,859 र 5,433 रहेको छ। मङ्सिरमा रोजगारीका लागि कतार जाने नेपालीको संख्या बढेको छ। वैदेशिक रोजगार विभागका अनुसार यो महिना 8,595ले कतारका लागि अन्तिम श्रम स्वीकृति लिएका थिए। छिमेकी मुलुकबाट एक्लो पारिएपछि त्यसको असर नेपालमा समेत पर्ने देखिएको छ। अघिल्लो वर्षका तुलनामा चालु आर्थिक वर्षको 9 महिनामा वैदेशिक रोजगारीबाट प्राप्त हुने रेमिट्यान्स वृद्धि दर घटेकै बेला कतारमा समस्या भएपछि नेपालको अर्थतन्त्र झनै प्रभावित हुने भन्दै चिन्ता व्यक्त गर्न थालिएको छ। खाडीका अन्य मुलुकको तुलनामा नेपाली कामदार बढी सुरक्षित हुने गरेकाले पनि कतार नेपाली युवाको आकर्षणमा परेको म्यानपावर व्यवसायी बताउँछन्। पछिल्लो वर्ष इन्धन बिक्री गरेर राम्रो आर्थिक प्रगति गरेको कतारलाई छिमेकी मुलुकले एक्लो बनाउँदै वर्तमान सम्बन्ध तोड्ने निर्णय गरेका थिए। सरसर्ती हेर्दा कतारमा देखिएको सङ्कट आन्तरिक जस्तो देखिए पनि त्यसले नेपालसम्म दीर्घकालीन असर पार्ने अनुमान गरिएको छ। वैदेशिक रोजगार विभागमा लामो समय निर्देशकका रूपमा काम गरेका मधुविलास पण्डित कतारमा समस्या लम्बिए त्यसको असर नेपालसम्म पर्ने बताउँछन्। पछिल्लो समय मलेसिया र साउदीमा देखा परेका विभिन्न आर्थिक समस्यापछि ठूलो संख्यामा नेपाली युवा कतार जाने क्रम बढेको छ। यसअघि कतारमाथि छिमेकी देशले नाकाबन्दी गरेपछि त्यहाँको रोजगारी प्रभावित भएको थियो। अघिल्लो महिना कार्तिकमा सबैभन्दा धेरै नेपाली मलेसिया गएकोमा मङ्सिर महिनामा भने कतार प्रमुख गन्तव्य बनेको छ। कार्तिकमा मलेसियामा 8,873 जना नेपाली गएकोमा कतारमा 7,539 पुगेका थिए। मङ्सिरमा 27,965ले रोजगारीका लागि संस्थागत तर्फबाट अन्तिम श्रम स्वीकृति लिएका छन्। अमिर शेख जसिम बिन मोहम्मद बिन अल नाथीले विभाजित समुदायलाई एकतामा बाँधेर कतारको जग बसाएका थिए।
कतारमा नेपाली मजदुरहरू मात्र होइन, यहाँ व्यापार गर्ने व्यवसायीहरू पनि भेटिन्छन् र नेपालका व्यवसायहरूको व्यवसाय अधिकांश चाहिँ श्रमसँग जोडिएको हुन्छ। यद्यपि श्रममा देखिएका समस्याहरू समाधान गर्न राजदूतावासको राम्रो प्रयास छ, तर त्यो प्रयासलाई सफल बनाउनका लागि ऐनमा केही संशोधन गर्नुपर्ने देखिन्छ।
स्वयं कतार नै नाकाबन्दी परवाह नगरी विश्वकपको तयारीमा जुटेको छ। नेपालीलाई भने गतिलो गन्तव्य झुरेको छ। प्रसङ्ग बाँकी नै छ।
नेपाली युवालाई रोजगारीको गतिलो गन्तव्य हो कतार। अरू 4 वर्ष कतार नेपालीको सुरक्षित गन्तव्य बन्नेछ। श्रम सम्झौताले युवालाई काम गर्न पनि सहज बनाएको छ। श्रम सम्झौतामा केही व्यवधान पनि छन्, तिनलाई पनि हटाउने प्रयास भइरहेको छ।
नेपाली युवालाई रोजगारीको गतिलो गन्तव्य हो कतार। अरू 4 वर्ष कतार नेपालीको सुरक्षित गन्तव्य बन्नेछ। श्रम सम्झौताले युवालाई काम गर्न पनि सहज बनाएको छ। श्रम सम्झौतामा केही व्यवधान छन्, तिनलाई पनि हटाउने प्रयास भइरहेको छ।
हामीहरूको चाहिँ नि दुई देशको बिचको चाहिँ श्रम सम्झौता भएको छ। 2008मा अहिले हिजो आउनुभएको पूर्व मन्त्रीजीले नै सही गर्नुभएको, एडिसनल पोर्टफोलियो उहाँले सही गर्नुभएको। त्यसमा चाहिँ एउटा टेक्निकल कमिटी भन्ने गठन गरिएको छ, प्रावधान गरिएको छ। त्यो टेक्निकल कमिटीले वर्षैपछि मिटिङ गरेर कुनै कुराहरू थपघट गर्न परेको खण्डमा उनीहरूले सल्लाह गरेर थपघट गर्छ। त्यो एउटा पार्ट। अहिले मैले तपाईँलाई भनेको कोअर्डिनेसन कमिटी भनेको हाम्रो दूतावास र सम्बन्धित यो विभाग मन्त्रालय लेबर मिनिस्ट्रीको चाहिँ नि जुन शाखा हो त्यो शाखाको बिचको कोअर्डिनेसन हो। यो कोअर्डिनेसन भने डे टु डेमा आइपर्ने समस्यालाई तुरुन्तै समाधान गर्नको लागि चाहिँ बनाइएको समिति हो। त्यो मैले नै एकपल्ट यहाँको मन्त्रीजीलाई रिक्वेस्ट गरेँ, किनभने प्रब्लम सबै आउँछ, प्रब्लमलाई अब प्रोसेसबाट जाँदाखेरि it takes time. त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीहरूले रिक्वेस्ट गऱ्यौँ, रिक्वेस्ट गरेर चाहिँ मन्त्रीजीले मान्नुभयो र अहिले हामीसँग त्यो नेटवर्किङ भएको छ। हामी कुनै समस्या पऱ्यो अथवा हामीले केही भन्न पऱ्यो भने इमिडिएटली हामी त्यो सम्बन्धित व्यक्तिसँग हामी कुरा गर्नुहुन्छ, हाम्रो सम्बन्धित कन्सुलेट शाखाबाट गर्नुहुन्छ, लेबर कन्सुलेट शाखाबाट, र त्यो समस्याको समाधान भइहाल्छ।
श्रम सम्झौतासँगै मजदुरलाई अझ व्यवस्थित गर्न नेपाली राजदूतावास र कतार सरकारको संयुक्त टोली बनेको छ। कतारमा केहीले असुरक्षित काम पनि गरिरहेका छन्। विभिन्न काममा सरिक भएकै बेला दुर्घटनामा परेका मध्ये 7 जना त कोमामा छन्। तिनको उपचार भइरहेको छ। उपचारपछि नेपाल फर्कन चाहनेलाई व्यवस्था समेत दूतावासले गर्नेछ। उसो त मदिरा सेवन, मदिरा सेवनपछि सवारी चलाएको लगायतका मुद्दामा 103 जना जेलमा समेत परेका छन्।
नीतिगत निर्णय अथवा कानुनी प्रक्रियाहरू पनि छन् जटिलता, अनि त्यसले गर्दाखेरि त्यो समस्या त्यहाँबाट पनि निक्लेको हो। अब त्यो समस्याको समाधानको लागि यो सरकारले पनि अहिले धेरै किसिमको चाहिँ नि एमेन्डमेन्ट कानुनमा पनि संशोधन गरेको छ र साथसाथै नीतिगत निर्णयहरू पनि थुप्रै लिएको छ अहिले। जस्तो बेसिक स्यालेरीका कुराहरू अथवा श्रमिकलाई उसले तलब पाएन अथवा कम्पनी बन्द भयो, उसले चाहिँ बस्न पाएन अथवा खान पाएन भने त्यो स्थितिमा यो सरकारले एउटा फन्ड क्रिएसन गर्ने भएको छ। त्यो फन्डबाट त्यसलाई पेमेन्ट गरिदिन्छ र उसले पछि चाहिँ नि त्यो सरकारले त्यो कम्पनीसँग मुद्दा लडेर पैसा लिन्छ। नत्र भने लेबरले आफै लड्नु पर्थ्यो, त्यो लड्नलाई त 3 महिना 4 महिना 6 महिना 8 महिना लाग्थ्यो। त्यो पिरियडसम्म कसरी बस्ने सम्भावना पनि थिएन, लड्न सक्ने सम्भावना पनि थिएन र त्यसको लागि चाहिँ यिनीहरूले यस्तो किसिमको एउटा पोलिसी चाहिँ अवलम्बन गरेको छ, जसले गर्दाखेरि मलाई लाग्छ त्यो एकदमै राम्रो सकारात्मक हो।
कतारमा जाने नेपालीको व्यक्तिगत श्रम सम्झौता पनि दूतावासबाट सहजीकरण हुने गरेको छ। श्रम सम्झौतामा भएका छुटपुट र समस्या समाधानको पहल भइरहेको छ। नाकाबन्दीपछि नेपालबाट रोजगारीका लागि 2074को जेठदेखि कार्तिकसम्म 42,209 कामदार कतार पुगेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। तर 2073को सोही अवधिमा नेपालबाट रोजगारीका लागि कतार जानेको संख्या 55,779 थियो। वैदेशिक रोजगारीका लागि 2073 र 74को 5 महिनामा कतार गएका कामदारको संख्या यस्तो छ। आन्तरिक मामिलामा हस्तक्षेप गरेको र इरानसँगको कूटनीतिक सम्बन्ध बलियो बनाउँदै लगेको भन्दै कतारमाथि नाकाबन्दी लगाउँदा नेपाली कामदारले पाउँदै आएको रोजगारीको अवसरमा केही प्रभाव परेको छ। तर फेरि पनि कतार नेपालीको वैदेशिक रोजगारीको गतिलो गन्तव्य बनिरहेको छ। नाकाबन्दीको असर अल्पकालीन बनेको छ।
कतार विकास निर्माण भौतिक पूर्वाधार बनाउने काममा जुटिरहेको एउटा मुलुक। सन् 2022मा विश्वकपको आयोजक, त्यसैले त्यहाँ बनिरहेको भौतिक पूर्वाधारका लागि श्रम गर्ने युवा चाहिँ नेपाली छन्। आफ्नो देशमा अवसर नपाएका युवाले कतारमा मेहनत गरेका छन्। परिवारको सुखका लागि त्यहाँ पसिना बगाइरहेका युवाले यता परिवारलाई सङ्कट मुक्त पारेका छन्। कतारको निर्माणमा नेपाली श्रम, सिप र शैली लगाएका छन्। यिनले आफ्नै देशमा पसिना बगाउने दिन कहिले आउला, कहिले बन्ला देशमा यस्तै पूर्वाधार? कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com byline सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
एडभान्स सिमेन्ट, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।